परमेश्वरको रहस्य बाँड्दै भाइ बख्त सिंह, 27 जुन 2024 बिहिबार, प्रत्येक दिनको निम्ति पाठ। परमेश्वरको बानी सुन्नुको रहस्य। अनि जब मोशा परमप्रभुसँग कुरा गर्न भेट हुने पालभित्र पस्थे, तब उसले साक्षीको सन्दुकमाथि राखिएको कृपा आसनमाथि दुई करूबहरूको बीचबाट उनीसित बोलिरहेको आवाज सुन्थे अनि उहाँ उनीसित कुरा गर्नुहुन्थ्यो। गन्ती 7:89। के हामी पूर्ण हृदयबाट यो विश्वास गर्छौँ कि परमेश्वरको आवाज सुन्नु अनि थाहा गर्ने रहस्य जानेपछि हाम्रो सबै प्रश्नहरूको उत्तर पाउनेछौँ अनि हाम्रो सबै समस्याहरूको समाधान भइजानेछ? गन्ती 7:89मा हामी यस्तो पढ्छौँ कि परमेश्वरको बानी त्यस बेला सुनियो जब मोशाले भेट हुने पालको सम्पूर्ण कामहरू त्यो नमुना अनुसार पुरा गर्यो, जुन नमुना परमेश्वरले उसलाई पहाडमा देखाउनु भएको थियो। प्रस्थान 40:34मा हामी पढ्छौँ कि निवास स्थान परमेश्वरको महिमाले भरिएको थियो अनि महापवित्र स्थानमा करूबहरूको बीचबाट उहाँको बानी सुनिन थाल्यो। जब कोही परमेश्वरको इच्छालाई जान्न चाहन्थ्यो, उसलाई महापुजारी कहाँ आउनु पर्दथ्यो अनि महापुजारीलाई महापवित्र स्थानमा परमेश्वरको बानीलाई बोल्दै गरेको सुन्नु पर्दथ्यो। अब प्रभु येशू मसीह सधैँभरिको निम्ति हाम्रो स्वर्गीय महापुजारी हुनुहुन्छ अनि जसले उहाँलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्दछ, उहाँ ऊभित्र रहनुहुनेछ। उसको शरीर पवित्र आत्माको मन्दिर बनिन्दछ। अब कसैलाई कुनै मरणशील महापुजारीकोमा जानु आवश्यक छैन। अब मानिस प्रभु येशू मसीहद्वारा, जो महापुजारी हुनुहुन्छ, स्वयं परमेश्वरसँग कुरा गर्न सक्दछ, उत्तर पाउन सक्दछ, परमेश्वरको बानीलाई प्रत्येक दिन सुन्न सक्नेछ। तर एउटा कुरा आवश्यक छ, हामी मध्ये जसले पनि परमेश्वरको बानीलाई सुन्न चाहन्छ, उसले एउटा निश्चित रूपले यो जान्नु पर्दछ कि परमेश्वरको पवित्र आत्मा ऊभित्र बास गर्दछ। परमेश्वर पवित्र हुनुहुन्छ, जहाँ हामीभित्र आउनुभन्दा अघि उहाँले हामीलाई प्रभु येशू मसीहको पवित्र रगतले हामीलाई शुद्ध गर्नु पर्दछ। पाप नै एउटा यस्तो कुरा हो जसले हामीलाई परमेश्वरको उपस्थितिको अनुभवबाट अलग गर्दछ, तर पापलाई बारम्बार क्षमा गरिन सकिन्छ अनि हामी उहाँको अमूल्य रगतद्वारा शुद्ध गरिन सक्नेछौँ। जय मसीह।